आउनुहोस्, आजको भिडियोमा म अनि मेरो परिवारसँग हजुरहरू पनि केही क्षणको निम्ति महाकाल मन्दिरको दर्शन लिनुहोस् अनि आफ्नो मनलाई शान्त गराउनुहोस्। टङ टङ गरी बजिरहेको मन्दिरको घन्टीको आवाज साथै यहाँको शान्त परिसरको आनन्द उठाउनुहोस् अनि लिनुहोस् महाकाल बाबाको आशीर्वाद। ल अब हामी भिडियोको सुरुतर्फतिर लागौँ।
Everyone, you are watching Adventures Latin. This is Net Pukhya होइन। आज चाहिँ हामी चाहिँ महाकाल डाँडामा आएको छु, महाकाल मन्दिर जे भन्दा पनि हुन्छ होइन। आज हामीसित चाहिँ छ नाना, आरोही नाना होइन, आमा, बाबा।
यो भयो आमा। आमा चाहिँ कति एक वर्ष बाद आएको है।
हजुर।
ल अनि यहाँ म छु। अनि
आज चाहिँ
आज चाहिँ खानेपिने चान्स छैन होइन।
बिहान बिहानै मोमो ठटाएको, अन्त गर्नु के सब्जी, त्यो पनि सब्जीको धन्न सब्जीको ठटाए
मोमो लु जाउँ।
नर्मल त लाने हो।
यस्तो छ। अन्त आरोही तिमी चाहिँ कहाँको भनिदिइहाल। खरसाङ मिरिक, ए मिरिकको हो। ल लु जाउँ। र अब मन्दिरको यात्रा सुरु है। घर बसी बसी तपाईँहरूले पनि मन्दिरको दर्शन लिनुहोस्। यदि तपाईँहरू धेरै दिनदेखि आउनु भएको छैन भने मन्दिर, साथै घरदेखि टाढा हुनेहरूको निम्ति पनि महाकाल बाबाको एकदमै तपाईँहरूलाई एक्सक्लुसिभ दर्शन गराउनेछु आज। अनि पानी केही दिनदेखि एकदमै दर्किरहेको छ, परिरहेको छ होइन, बर्खा सिजन भएर पनि हो। पानी कन्टिन्यू कन्टिन्यू पानी हुनुको कारणले गर्दा हामी योपालि कहीँ घुम्नु पनि सकेन नि है।
जाडो है पानी त्यस्तै चिसो।
घुम्ने इच्छा कतिको थियो अन्त?
घुम्नु त के गर्नु,
मनमा नै बोल्छ।
घुम्दैन घुम्नु त
ए आयो आयो भल्युम आयो।
पानी आएको आएको अन्त कहाँ घुम्नु नि। नानी छता त्यसो नगर न नि फेरि।
त्यही त भयो त। ल जय हो महाकाल बाबा।
मामा अहिले त मजा
ल मान्छे पनि प्राय प्राय निकै कम्ती रहेछ, पानी परेको कारणले गर्दा होला। दर्शन भक्तहरूको दर्शन गर्नेहरू एकदम कमी देखियो आज।
ल लगाउनु अन्त फेरि। मामा छैन, मामाले अराएको।
चलो चलो चलो।
ए चाबी ल्याउनु पर्यो नि भित्र, चाबी ल्याउनु पर्यो। कसैकोमा चाबी छ अरे नि त।
अब हामी एन्टर गर्दैछौँ महाकाल मन्दिर। असारको महिना, अर्को पालि साउन। खै त यिनीहरूले घन्टी पनि बजाएन त, पुड्को पुड्कोहरू भएर घन्टी भेटेन यिनीहरूले। लु के भन्नु छ? नमस्तेहरू भन्दैन त। लु अब मन्दिरको दर्शन सुरु भयो। यहाँनिर पूजाआजा चलिरहेको रहेछ। अब नेक्स्ट वान चाहिँ हाम्रो छ जस्तो छ। दर्शन लिनुहोस् महाकाल डाँडाको। लु अब हाम्रो पूजा सक्यो अनि हामी गर्छौँ परिक्रमा है त। हाम्रो परिक्रमाको हुनेवाला छ टाइम ल्याप्स। मानिसले ईश्वरलाई के कारण पुज्दछ? प्राय मानिसले ईश्वरलाई आफ्नो धनधान्य, जीवन, सुख समृद्धिको निम्ति पुज्ने गर्दछ। तर कुनी किन हो मलाई यो धारणा भने गलत लाग्दछ। म भने ईश्वर मान्दछु आफ्नो मनको शान्ति साथै सम्पूर्ण संसारको शान्तिको निम्ति पुज्ने गर्दछु। हजुरहरूको ईश्वरप्रति के धारणा छ कमेन्ट भने पक्कै गर्नुहोला। लु अब हाम्रो कम्प्लिट भयो तेस्रो परिक्रमा। अनि यहाँभित्र हामी हाल्छौँ। अनि ल लु अब यहाँनिर टिकाको क्रम। लु लगाऊ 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 छोरोले पनि। हात थाप भाइ। चामलको टिका। लु उसले चाहिँ चामलको टिका फेभरेट हो नि त उसको। महाकाल मन्दिर बनिनको अगाडि यस जग्गाको इतिहास भने निकै रोचक साथै अनौठो छ। कतिपय पुराना मानिसहरूको मुखबाट सुन्नमा आउँदाखेरि ब्रिटिशकालीनमा यहाँ एउटा ठुलो भवन निर्माण हुन लागेको थियो। त्यस भवनको निर्माण कार्यको निम्ति झार जङ्गल जति झुडीहरू फाँडे तापनि भोलिपल्ट उस्तै रूपमा हुने गर्दथ्यो भन्ने किंवदन्ती जस्ता कुराहरू थाहा लाग्छ। अनि पछि हेर्ने कोराउने मानिसहरूलाई देखाउँदाखेरि यो एउटा पवित्र स्थल रहेछ भनी मन्दिर निर्माण गरिएको भन्ने जस्तो तथ्यहरू पनि थाहा लाग्छ। मन्दिरको यात्रा अब सक्यो।
ए भेटेन भेटेन। अन्त आमा जत्रो हुन आँटिसक्यो। आरोही के माग्यौ भगवान्लाई अन्त भन नि त? आमाको लागि माग्यौ? के माग्यौ आमाको लागि चाहिँ?
मेरो मम्मीलाई प्रोटेक्ट गर्नु भने,
होइन एकछिन न, के भयो अरे भन त, आमाको लागि के माग्यो अरे? क्लोज आउनु पर्दैन, जोटले चाहिँ भन न, भन त लु।
मेरो मम्मीलाई प्रोटेक्ट गर्नु भने, मेरो मम्मीलाई कहिले पनि दुखी नराख्नु।
ए ए है, आमा त टाढोमा छ है। आमा कहाँ छ भनिदेऊ न अन्त। आमा दिल्लीमा कहाँ छ, बिचरा हस्टेलमा बसेर पढ्छ है। गुड। अन्त के माग्यो एकजनाले?
मैले खानेकुरा
हो यस्तो त अब छोरा र छोरीमा त्यो छ डिफ्रेन्स अब। अन्त खानेकुरा, अन्त अरू के माग्यो?
आमाको लागि ब्लेसिङ, मेरो लागि ब्लेसिङ, त्यति हो।
ए अच्छा अच्छा, ए ब्लेसिङ्स ल।
तपाईँको लागि, किकीको लागि
मेरो लागि पनि? ए मेरो पनि? ए ल ल ल, किकीको लागि पनि ल, thank you नि त। फोटो खिच्नुमा बिजी म्याडमहरू। अब यहाँनिर फेरि उहाँ चाहिँ बाई the way TikTok star हो नि। लु छोटो मिठो हाम्रो मन्दिरको भ्रमण पनि अब सक्यो। के माग्यो अरे भगवान्लाई फर्स्ट चाहिँ? अघि मलाई त्यही सुन्नु मन लाग्यो क्या।
खाना
खाना, के खानामा चाहिँ?
नम नम होला, नम नम होइन,
हो अन्त के माग्यो त?
अनलिमिटेड।
अनलिमिटेड फुड माग्यो। आमाम, यत्तिकै चाहिँ हुनु पऱ्यो नि त छोरा भनेपछि चाहिँ अनलिमिटेड फुड। लु यहाँनिर सु स्ट्यान्ड, सु ऱ्याक छँदैछ, पहिलाको भन्दा धेरै व्यवस्थित बनाएको छ, एकदमै राम्रो कुरो हो। अनि अब केही महिना बाद यहाँनिर फेरि पूजाआजा हुन्छ, त्यति बेला भण्डारा गजब लाग्छ। अनि भण्डारा लागेको बेलामा चाहिँ मेरो छोरा फेरि यहाँनिर हेभी मन पराउँछ क्या, मन्दिरको भण्डारा चाहिँ एकदमै खानु मन पराउँछ। सो त्यो भण्डारामा पनि फेरि त्यस टाइम फेरि भिडियो लिएर आउँला गुरु पूर्णिमाको दिन। एउटा सानो इन्फर्मेसन, यो भयो मन्दिर, यदि तपाईँहरूलाई थाहा छैन टोइलेटको वे भन्ने चाहिँ यहाँनिर चाहिँ छ टोइलेट। सो तपाईँहरूको सुविधाको निम्ति चाहिँ मैले यति सानो इन्फर्मेसन दिएको। मेरो बिबीजानहरू चाहिँ कहाँ गयो? अब साइलालाई दिइला जस्तो। वेल अब हाम्रो मन्दिरको के भन्छ दर्शन त त्यस्तै रह्यो। योपालि पानीले गर्दा पनि खासै कहीँ जानु सकेन है। घुम्ने इच्छा चाहिँ धेरै थियो,
थियो नि हौ, अन्त नहुनु बल्ल बल्ल आएको,
बल्ल बल्ल आएको हो।
घुम्नु परेन।
अन्त घुम्नुभन्दा पनि बेसी त प्रब्लम त के हुन्छ भन त, के के अब हाम्रो लोकल कुराहरूको खानेको याद आउँछ नि तिमीलाई त है। घुम्नु त अब हामीभन्दा धेरै राम्रो राम्रो जग्गा पाइहाल्छ होइन। अन्त के के चाहिँ याद आउँछ स्पेसली खास खासमा चाहिँ याद हुने कुरा भन न, भन न, भन न, एउटा कुरा त भन, के को चाहिँ याद आउँछ?
थाहा आउँदैन। सब्जी, ग्रिन भेजिटेबल।
सब्जी, ग्रिन भेजिटेबल, शाकाहारी सब्जीहरूको हेभी याद आउँछ अरे।
वेल अब हाम्रो उयो त्यही मन्दिरको दर्शन चाहिँ सक्यो। अब हामी एकछिन बजार घुम्छ फ्यामिलीसँग, मेरो फ्यामिलीसँग होइन।
फ्यामिलीसँग हल्का टाइम स्पेन्ड हुनेवाला छ।
हिँड न हिँड न हिँड, खानुपर्छ।
ए खानुपर्छ, खानु पायो भने त छोरालाई केही त चाहिँदैन। फुडी त म त सोच्थेँ कि पहिला मेरो छोरा फुडी होला भनेर हो, मेरो छोरा फुडी त होइन, घिच्चने पो हो जस्तो लाग्दैछ। घिच्चने हो कि फुडी हो? फुडीले अन्त कहाँ 40वटा मोमो खान्छ, यत्रो नानीले 40वटा मोमो खान्छ कहीँ?
यस भिडियोको अन्त्य आइपुग्दा नपुग्दै हजुरहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु, ईश्वर पुज्नुहोस्, निस्वार्थ भावनाले पुज्नुहोस्। चाहे ईश्वरले हामीलाई कठिन समय दियोस् वा त सुन्दर समय नै दियोस्, त्यो त जीवनको एउटा पाटो हो, जुन पाटोले हामीलाई जीवनमा कसरी हिँड्न भन्ने सिकाउँछ। यो जीवन ईश्वरले नै दिएको छ, ईश्वरले दिएको मलाई त त्यति भए पुग्छ भनेको जस्तो लाग्दछ। मेरो निम्ति ईश्वर त कसै मानिसको प्रति नराम्रो भावना नराख्नु नै ईश्वर हो अनि दुःखमा परेका मानिसलाई सहयोग गर्नु ईश्वर हो। वेल, आजको भिडियो भने यति नै। See you in the next video. Till then bye, take care.
कहाँ जाँदैछौ भन्दाखेरि मेरो ममको घर है। अनि यदि यहाँ अगाडि दुईजना धमाधम जाँदैछ। के भन्नु छ पानीको लागि चाहिँ?
हेलो,
तिम्रो नाम चाहिँ लो? लो त के चाहिँ बनायो, के को मोमो हो यो चाहिँ? आमा पानी परिरहेको बेला तातो तातो मोमो। यहाँ फेरि लु त एट्याक।
एकछिन अहिले एकछिन खानुपर्छ।
लुङ्गी चाहिँ उहाँलाई दिनुहुन्छ, लुङ्गी थाप्नुहोस्। अब जाने बेला पनि आउँदै आउँदैछ। यहाँ फेरि रुला रुला जस्तो गर्नु आँट्यो। लाइक सेयर कमेन्ट त भनिदिनु कमसेकम, त्यो पनि भन्नु। नाति यहाँ बेसी खाएर अग्रेर यहाँ हल्लिनै नसक्ने भइरहेको छ।
अर्को नातिनी पनि त्यस्तै त्यस्तै छ, ऊ यहाँ सिधा बस्नु।